नमस्कार, आजको यस ट्युटोरियलमा हामी यो लो पोली पेन्सिल बनाउन गइरहेका छौँ। स्टेप बाई स्टेप हामी यो बेसिक मोडलिङ सिक्छौँ र बेसिक मटेरियल राख्न पनि सिक्छौँ। अब धेरै ढिला नगरेर हामी ब्लेन्डरमा मोडलिङ गर्नतर्फ लागौँ। ओके, पहिला त हामीले कुनै पनि चिज मोडलिङ गर्नुभन्दा अगाडि हामीले रिफरेन्स इमेज एड गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ रिफरेन्स इमेज एड गरौँ। सो त्यसको लागि चाहिँ हामी पहिला सिफ्ट ए दाब्नु होला, ठिक छ। अनि इमेजमा जाउँ र रिफरेन्स इमेज। सो सामान्य एउटा मैले पेन्सिलको इमेज युज गरेको छु, यसलाई अलिकति स्केल गर्छु, ठिक छ। यो जुन डिफल्ट क्युब छ यसलाई म डिलिट गर्न चाहन्छु। ओके, अब के गर्न सकिन्छ भन्दाखेरि यो जुन हाम्रो यसको बेसिक सेप हामीले पत्ता लगाउनु पर्यो, यसलाई अलिकति पछाडि लैजाउँ र सेलेक्सन फिल्टरमा गएर यो फिल्टर आइकन इनेबल गर्नु होला अनि यसलाई बन्द गर्नु। अब यो सिलेक्ट हुँदैन, ठिक छ। र यसको ओपासिटी तपाईँ अलिकति चेन्ज पनि गर्न सक्नुहुन्छ, थोरै, धेरै होइन। यदि गाह्रो लाग्छ भने मोडलिङ तपाईँलाई थोरै घटाइदिनु होला, ठिक छ। सो अब मलाई पर्सपेक्टिभमा यो पेन्सिल मलाई हेर्नु छैन, सो इन पर्सपेक्टिभको टिक मार्कमा हामी हटाइदिउँ। सो अर्थोग्राफिकमा जाउँ अनि बल्ल देखिन्छ। ओके, सो अर्थोग्राफिक फ्रन्ट भ्यूमा जानु, नमप्याडको 1 ताप्नु होला। सो यसको क्रस सेक्सन कस्तो हुन्छ तपाईँको? ओके, यसको क्रस सेक्सन कस्तो हुन्छ? अभियसली सर्कल हुन्छ, सर्कल। अब नम्बर अफ साइड चाहिँ हामीले अलि जिगज्याग एज आएको हुनाले अलिकति हामी घटाउन चाहन्छौँ। सो अब हामीले सिफ्ट ए भन्ने बटन दाब्नु होला र एउटा सर्कल एड गरौँ, ठिक छ। अहिले टप भ्यूबाट हामी हेरौँ। सो नम्बर अफ साइड कति राख्ने यो हुने, जस्तै तपाईँको बाई डिफल्ट 32 आएको होला, यो धेरै भयो, हामीलाई यति स्मुथ पनि चाहिएको होइन। सो अलिकति घटाउँ। सो यो एक्स एक्सिससँग यो जुन एज छ यो सिधा हुने गरेर गर्नु होला, कम्पलसरी होइन, गर्दा अलि राम्रो भन्ने बनायो। सो 18 पनि हामी कम गरौँ, तपाईँ घटाएर 12 पनि गर्न, 12 नबनाउँ, 10 पनि गर्न सक्नुहुन्छ। सो तपाईँको रिफरेन्स इमेजमा यो भर पर्छ, यो देख्न सक्नुहुन्छ यो लाइन। सो अहिलेको केसमा 10 नै ठिक छ। ओके, सो अब यसलाई मैले के गर्नु पर्यो, पहिला त मैले यसलाई रोटेट गर्नु पर्यो एक्स एक्सिसको अबाउटमा, तपाईँको अलिक फरक हुन सक्ला। सो 90 डिग्री गरौँ। सो हाम्रो यो सर्कल जुन चाहिँ ठुलो भयो, म दुईवटा भ्यूपोर्ट गर्न चाहन्छु। सो यसलाई पहिला त टाइमलाइनलाई हामी गायब गरिदिउँ। यो कुनामा यसरी ड्र्याग गर्नु होला। यो चाहिँ हाम्रो 3D भ्यूपोर्ट हुने भयो, यो चाहिँ हाम्रो अर्थोग्राफिक भ्यूपोर्ट हुने भयो। पहिला त यो सर्कललाई सानो गरौँ, ठिक छ, ठुलो भयो नि त, अथवा इमेजलाई ठुलो गर्नुहोस्, कुरा एउटै हो। हुन त हामी यसलाई पछि पनि चेन्ज गर्न सक्छौँ। टेन्टेटिभ हामीले साइज मिलायौँ। त्यसपछि म यसलाई के गर्न चाहन्छु, यहाँ राख्न चाहन्छु, ठिक छ। तपाईँ पर्सपेक्टिभमा हेर्न सक्नुहुन्छ। अब यसलाई मैले एक्सिक्युट गर्नु पर्यो नि त, ई टु एक्सिक्युट, कुन एक्सिसमा, एक्स एक्सिसमा, ठिक छ। यहाँ पनि वायर फ्रेम दाबौँ, सिफ्ट जेड दाबेर अर्थोग्राफिकमा। अब यतिलाई सर्लक्क पारेर सिलेक्ट गरौँ, ठिक छ। ब्लेन्डरमा के छ भन्दाखेरि तपाईँले यसरी सिलेक्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ आधा मात्रै सिलेक्ट हुन्छ। यो वायर फ्रेम अथवा एक्सरे भ्यूमा जानुपर्ने हुन्छ तपाईँले पछाडिको पनि कुरा सिलेक्ट गर्नुको लागि, ठिक छ। अब यहाँनिर के छ भन्दाखेरि अब मलाई फेरि अर्को भ्यूपोर्ट चाहियो जसमा म चाहिँ खुलेर रिफरेन्स इमेज हेर्न चाहन्छु। त्यस्तो तपाईँलाई गर्न मन लाग्छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई फेरि स्प्लिट गरिदिउँ अनि यसलाई चाहिँ म इमेज एडिटर गर्न चाहन्छु। इमेज एडिटर कहाँ गयो, इमेज एडिटर यहाँ छ, यहाँ डाउन एरोमा जाउँ र इमेज लोड गर्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ अप टु पर्सनल प्रिफरेन्स हो। ओके, यहाँ पछि हाम्रो के छ, अलिकति स्ट्रेट छ र त्यसपछि यस्तो ट्यापर्ड छ। सो हाम्रो यो पेन्सिल सकेसम्म लो पोली नै हुने भएको हुनाले हामीले खासै चिन्ता लिनु पर्दैन, ठिक छ। तपाईँ 3D पनि हेर्नु, यहाँ हामीले सिलेक्सन गरेको मिस्टेक भयो, जहिले पनि बुझ्नु होला यो। E to extrude, screen cast कृपया हेर्नु होला कुन बटन दाब्यो भनेर। सिम्पल म स्केल गर्दैछु, 3D भ्यूपोर्टमा पनि हेर्नु होला, ठिक छ। So E to extrude, grab X. अब यहाँ के गर्ने त, यहाँ तपाईँको यहाँ म देखाउँछु तपाईँलाई। यस्तो केसमा के गर्न सकिन्छ, नमप्याडको फुल स्टप जुम हुन्छ।
E to extrude गर्नु होला, एस टु स्केल गर्नु होला, ग्र्याब एक्स गर्नु होला, कन्ट्रोल एफ दाब्नु होला, ग्रिड फिल गरिदिनु होला। म्यानुअली पनि यसरी फिल गर्न सक्नुहुन्छ, जुन चाहिँ टाइम कन्ज्युमिङ हो। सो त्यसको लागि तपाईँले कनेक्ट टुल युज गर्नुपर्ने हुन्छ, तर ठिकै छ, यो ठिक छ, एकदम राम्रो। अब फेरि हामी फ्रन्ट भ्यूमा जाउँ। सो अब यहाँनिर हाम्रो के देखियो भन्दाखेरि यसलाई अलिकति पछाडि लगाउँ, ई टु एक्सट्रुड, ठिक छ। अनि यसलाई स्केल गर्नु होला थोरै, यो प्रकारको सेप आउनको लागि। अनि यसलाई फेरि हामी के गरौँ, स्केल गरौँ। Okay, E to extrude, E to extrude, S to scale, E to extrude, S to scale, E to extrude. So त्यस्तो एकुरेट हुनु पर्दैन यसमा। Tentative E to extrude, S to scale, E to extrude, S to scale, ठिक छ। अलिकति रिसेस गर्ने, E to extrude, S to scale. अब यहाँनिर यो राउन्ड कर्नर छ, कसरी बनाउने म तपाईँलाई सिकाउँछु। E to extrude, S to scale गर्नु होला, अनि कन्ट्रोल एफ ग्रिड फिल। यहाँ वायर फ्रेम हेर्न मन लाग्यो भने तपाईँ यस्तो हेर्न सक्नुहुन्छ, ठिक छ। अब मलाई यसमा राउन्ड गर्न मन लाग्यो, राउन्ड बनाउन मन लाग्यो भने कन्ट्रोल बी गर्नु होला। कुनै पनि बेभल अपरेसन गर्नुभन्दा अगाडि तपाईँको स्केल 1 1 भएको हुनुपर्छ। So control A apply the scale, त्यसपछि कन्ट्रोल स्पेस बार कुनै पनि भ्यूपोर्टलाई म्याक्सिमाइज गर्न, कन्ट्रोल बी र यसलाई राउन्ड गर्नु होला, ठिक छ। गुड, ग्र्याब अनि हेलो एक्स, ठिक छ, नाइस। सो हाम्रो पेन्सिल त बन्यो, अब हामी यसमा कलरिङ गर्नतर्फ लागौँ। Okay nice. अब हामीलाई भ्यूपोर्ट चाहिएन, यो भ्यूपोर्टलाई हामी सेट एडिटर गरौँ र यसको नर्मल चेक गर्नु होला। यहाँ आएर नर्मल फेस ओरिएन्टेसन एकदम ठिक छ। तपाईँको के गरेर यो रातो छ भने ए दाब्नु होला, सिफ्ट एन भन्ने बटन दाब्नु होला है। यो चाहिँ तपाईँको निलो भएको हुनुपर्छ। यो निलो ब्लू कलर भनेको तपाईँको नर्मल एकदमै ठिक छ। यसमा मटेरियलमा एउटा कलर दिउँ, ठिक छ। सो यहाँनिर म फेरि इमेज एडिटर अन गर्न चाहन्छु, किनभने मलाई कलर हेर्न मन लाग्यो यो ठ्याक्कै कुन म्याच गर्नको लागि। सो हामी अहिलेको केसमा यो सेकेन्ड गोलोमा, फर्स्ट थर्ड गोलोमा क्लिक गरौँ। ओके, भ्यूपोर्ट सेडिङ मोड भन्छ। सो अब के गर्नु पर्यो भन्दाखेरि हामीलाई बेस कलर चाहिँ हामी पहेँलो मानौँ। तपाईँलाई कलर पिक गर्न मन लाग्यो यहाँबाट पिक गर्न सक्नुहुन्छ। सो बेस कलर हल्का पहेँलो गरिदिनु होला, ठिक छ। अनि त्यसपछि यति फेसलाई सिलेक्ट गर्नु होला, ग्र्याब एक्स अलिकति राउन्ड गरिदिउँ। कन्ट्रोल प्लस गऱ्यो भने तपाईँको सेलेक्सन एड हुन्छ। कन्ट्रोल नमप्याडको प्लस दाब्नु होला अनि प्लसमा क्लिक गर्नु होला, मटेरियलको न्यू गर्नु होला, यसको नाम दिनुहोस् PINK pink. अनि यहाँ जानु होला, पिङ्क कलर टक्क पारेर चुज गर्नु पर्यो अनि अजाइनमा क्लिक गर्नु पर्यो, ठिक छ। अनि यसको रफनेस भ्यालु अलिकति गरिदिनुहोस्, अलि रातोतिर लगाउनु होला। अनि त्यसपछि यसलाई येल्लो गरौँ। ओके, सो पहेँलो कलर ठिक छ। यहाँनिर हाम्रो यति पार्ट हामीलाई सिलेक्ट गर्नु पर्यो। अल्ट गरेर एउटा फेसमा क्लिक गर्नुहोस्, सबै लुप सिलेक्ट हुन्छ। प्लसमा क्लिक गर्नुहोस्, न्यूमा क्लिक गर्नुहोस्, व्हाइट हुन्छ, बाई डिफल्ट व्हाइटै हुन्छ। अजाइन गर्नु होला, देख्नुभयो। अब यहाँनिर ब्राउन कलर चाहियो, अल्ट लेफ्ट माउस क्लिक, यो सबै सिलेक्ट भयो। अनि न्यू गर्नुहोस् होइन, ब्राउन BROWN brown, अनि अजाइन गर्नुहोस्, कलर यहाँ चेन्ज गर्नु पर्यो, ब्राउन कलर। अब पेन्सिलको टिप, अब यो त सजिलै छ यो त। सो एउटा फेसलाई सिलेक्ट गर्नु, दुईवटा फेस सिलेक्ट गर्नुहोस्, control numpad plus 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 M control plus गर्नुहोस्, अनि यहाँ आउनुहोस्, न्यू गर्नुहोस्, ब्ल्याक, अझै कलर यहाँबाट चेन्ज गर्नु होला। सो ओके, अब हामीले बिचको यो सिल्भरवाला पार्ट गर्नु पर्यो। सो फेरि हामी 3D भ्यूपोर्टमा जाउँ, अब त सजिलै छ। सो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो प्लसमा अब हाम्रो ठ्याक्कै यति कुरा सिलेक्ट गर्नु पर्यो। सो यसरी विन्डो सिलेक्ट गर्नु होला, ठिक छ, सबै कुरा सिलेक्ट भयो। अनि कन्ट्रोल प्लस गर्नु होला, अलिकति हामीले सिलेक्सन थप्नु पर्यो। अनि ठिक छ, अनि प्लसमा क्लिक गर्नु होला, अनि न्यू गर्नु होला, सेम सिल्भर, अनि अजाइन गर्नु होला। सो सिल्भर कलर भएन, अलिकति तल लग्नु होला। सो सिल्भर कलर भएको हुनाले अलिकति साइनी गर्दा राम्रो यो पार्ट। सो मेटालिकमा आउनु होला, अलिकति मेटल भ्यालु बढाउनुहोस् अनि रफनेस अलिकति कम गरिदिनुहोस्। सो एकदमै राम्रो, नाइस। आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। केही कमेन्टहरू छ भने कृपया तल कमेन्ट गरिदिनु होला र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.